हेलो जोरले नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला। म चाहिँ आज अलिकति बिमारी छु भन्दाखेरि हेड पेन, टाउको दुख्दैछ अनि यो नाकको भित्री साइड दुख्दैछ। खै के भएको हो, त्यो पुरा ड्राई भइरहेको छ यो नाक पनि। दबाई त लाउँदैछु, सायद सन्चो हुन्छ होला। आज चाहिँ म यो नुडल्स बनाउनु गइरहेको छु, रामेन नुडल्स। अनि के कस्तो हुन्छ है, मैले पनि खाँदा खाएको छुइनँ यो। कस्तो पिरो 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 हुन्छ त भन्दै थियो है, तर कस्तो हुन्छ अब। तर यसको पनि उयो हुँदो रहेछ, यो लेभल हुँदो रहेछ पिरोको है। जस्तै यसमा 2X छ, 2X spicy भनेको छ, 2X, 3X, 4X सायद हुन्छ होला, त्यस्तै देखेको थिएँ मैले युट्युबमा चाहिँ। अनि युट्युबमा चाहिँ प्रायः जस्तो नुडल्सलाई बोइल गरेर अन्त यहाँ भएको सस अन्त अर्को के हुन्छ त्यसलाई हालेर मिक्स गरेर खाँदो रहेछ है। तर म चाहिँ त्यो तरिकाले बनाउँदिनँ। यसलाई नुडल्सलाई उसिन्छु, बोइल गर्छु। बोइल गरेर यसमा अरू चिकन अनि अलिअलि भेजिटेबल हालेर त्यसलाई मजाले फ्राई गरेर बनाउँछु है। के कस्तो हुन्छ, सायद मिठो हुन्छ होला, हेर्दै गर्नुहोस् है त। बताउने छु कस्तो हुँदो रहेछ टेस्ट। सायद मिठो भयो भने चाहिँ तपाईँहरू पनि ट्राई गर्नुहोस् एकपल्ट है। प्याज हालेको छु है, प्याज काट्दैछु। यो चाहिँ नुडल्स बोइल गर्न लागि पानी पसेको।
मैले चाहिँ यसमा चिकन भयो अनि यो लम्बेडा, अदुवा, लसुन, प्याज हालेको छु। तपाईँहरूले भेजिटेबल पनि एड गर्नु सक्नुहुन्छ, यदि अब तपाईँलाई भेजिटेबल एड गर्नु मन लाग्छ भने चाहिँ। मैले चाहिँ अब मासु हालेको छु, त्यो भएर भेजिटेबल चाहिँ हालिनँ। यदि तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ तपाईँले एड गर्नु सक्नुहुन्छ। हेरौँ, यहाँ चाहिँ नुडल्स उम्लिँदैछ है। एकछिन उमालेर त्यहाँदेखि फेरि तारेर त्यसलाई चाहिँ म चाहिँ हल्का तेल हालेर जति पनि छ यसलाई चाहिँ म फ्राई गर्छु। फ्राई गरेर पकाएर चाहिँ त्यसको बादमा चाहिँ त्यो नुडल्सहरू एड गरेर अनि यसको यो सस छ अनि यो दुइटा हालेर बनाउँछु। यो चाहिँ रेडी भयो। अब चाहिँ खानु मात्रै बाँकी छ।
पनि रेडी भइसक्यो है। अब चाहिँ म खान गइरहेको छु। यो चाहिँ मेरो लन्च हो। म आज खाना बनाउनु अलिक अल्छी लागेर चाहिँ यो ट्राई गरिदिउँ न भनेर चाहिँ यो ट्राई गरिहेरेको है। छिटो मिठो पनि हुन्छ होला। Let's try. Not bad. पिरो चाहिँ त्यति साह्रो पिरो छैन यसमा, सायद 2x भएर होला। फेरि म अलिक पिरो ज्यादा खान्छु, त्यो भएर पिरो पनि मलाई त्यति साह्रो लाग्दैन। मिठो भयो, मिठो हुँदो रहेछ। तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ यस्तो बनाएर, यसरी बनाएर खाँदा पनि मिठो हुँदो रहेछ। यति भन्दै यो मेरो सानो ब्लग छ। आज अल्छी लागेर के गरौँ के गरौँ भएर ट्राई गरी हेरौँ भनेर यो भिडियो बनाएको। तपाईँहरूलाई के कस्तो लाग्छ, यदि मन पर्यो भने चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। यति भन्दै यो सानो ब्लग म यहाँ एन्ड गर्न चाहन्छु है त। खुसी बस्नुहोस्, अरूलाई पनि खुसी राख्नुहोस् है त। बाई।